आफ्नो स्वतन्त्रताको प्रयोग गर्दै गर्दा अरूको स्वतन्त्रता अपहरण हुन्छ भन्ने कुरालाई पनि विचार गर्नुपर्छ। स्वतन्त्रता निरपेक्ष हुँदैन, सापेक्षिक हुन्छ भनेर बोलिएको थियो कि। अहिले उठेको के छ भने केही मिडियाका साथीहरूले यही पल शाहका काण्डमा पीडितको नाम सार्वजनिक गरे भन्ने विषयमा जहाँ मान्छे चाहिँ केही मिडियाका साथीहरू पक्राउ गरिएको छ, यहाँ चाहिँ बडा विचारणीय प्रश्न पनि छ। हेर्नुहोस्, कतिले जानेर नजानेर वा त्यही जो पीडित हुँ भन्ने छ, जो पीडक हुँ भन्ने छ, उनीहरूले भिडियो सार्वजनिक गरेर आफ्नो पहिचान सार्वजनिक गर्ने, त्यही कुरा मिडियामा सम्प्रेषण गरेका विषयमा चाहिँ अनि आजसम्म थुनामा बसिदिनु परे अवस्था छ नि। यो राज्यले विचार गर्नु पर्थ्यो यो विषय। किन म दोहोऱ्याएर भन्दैछु, यदि त्यसो हो भने मलाई फल्नाले यसो यसो गर्यो भनेर चाहिँ सार्वजनिक गर्ने अधिकार ती बालिकाको पनि थिएन होला नि त, आफ्नो नामसहित। किनभने हामी त, म अझै के भन्दैछु, जो पीडित छ त्यसका तर्फबाट बहस गर्ने वकिललाई नाम सार्वजनिक गर्ने अधिकार छैन भनेपछि त्यसो पाइँदैन थियो होला। जो प्रतिवादी छ उसैले मिडियामा चाहिँ सार्वजनिक गर्यो है, म माथि यस्ता यस्ता कार्य हुँदैछन् र म यस्तो छु भनेर त्यो प्रतिवादी पल शाह भन्ने भाइ पनि थुनामा गइसकेको छ। अनि के गरिन्छ, जसले सुरुमा त्यो श्रव्य दृश्य सार्वजनिक गर्नु नहुने थियो तिनीहरूलाई त्यो विषयमा मुद्दा उठान गरिँदैन। हेर्नुहोस् है, केही राष्ट्रिय मिडियाहरूबाट नामसहित प्रसारण हुँदा ती व्यक्तिहरू आज पनि मिडिया सञ्चालन गरेर बस्ने, अनि केही सामाजिक सञ्जालमा दर्ता भएका तर युट्युब च्यानलहरू छन् तिनीहरूमाथि चाहिँ आज कस्टडीमा राखेर अनुसन्धानको नाममा चाहिँ ती व्यक्तिहरू थुनामा राखिएको अवस्था जुन छ नि, यो पनि एक प्रकृतिको राज्य आतङ्क हो। अतिरञ्जित भन्ने प्रश्न छ नि, कस्तो बोलिदिँदाखेरि चाहिँ पक्राउ नपर्ने हो, कस्तो बोलिदिँदाखेरि पक्राउ नपर्ने हो भन्ने पनि महत्त्वपूर्ण प्रश्न छ। हेर्नुहोस्, नेपाल सरकारका तर्फबाट सरकारी वकिल र पीडितका तर्फबाट उपस्थित कानुन व्यवसायीहरूको जवाफलाई हेर्दा कतै इजलास चाहिँ तत्काल प्राप्त प्रमाणहरूबाट कसुरदार हो छ कि छैन भन्ने कुरामा चाहिँ मिसिल संलग्न वस्तुनिष्ठ प्रमाणले पुष्टि गर्ला या नगर्ला जस्तो प्रकृतिको अवस्था बेन्चमा देखिएको भन्ने केही कानुन व्यवसायीहरूको कुरा पनि बाहिर आइराखेकै छ। अब प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूको बहसमा त्यसमा फेरि खण्डन मण्डन हुन्छ। अन्तमा अब बेन्चले हेर्नुहोस्, अब फौजदारी प्रकृतिको मुद्दा जुन नाबालिका जोडिएको छ, रेप जस्तो जघन्य प्रकृतिको मुद्दा छ, पीडितले मौकामा बयान गर्दाखेरि पनि चाहिँ आफू चाहिँ बलात्कृत भएको भनेकी छन्, पीडितका बाउले जाहेरी दिएको छ, हाइमन रेप्चर भएको छ भन्ने कुराका आधारमा हाललाई पूर्वपक्षका लागि पठाउनु पनि इजलासले सक्छ। र होइन यी कुराका आधारमा वस्तुनिष्ठ तौरबाट चाहिँ तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिएन भनेर धरौटीमा या साधारण तारिकमा पनि इजलासले छोड्न सक्छ। यही आदेश हुन्छ भनेर त मिडियामा म जतिको जिम्मेवार कानुन व्यवसायीले बोल्नु अलि मिल्दैन होला।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा अधिवक्ता यज्ञमणि न्यौपानेजी हुनुहुन्छ। उहाँलाई पछिल्लो समय सामाजिक सञ्जालमा छाएका विषय र अन्य विविध विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सर।
धन्यवाद,
के छ सर, सन्चै हुन्छ?
ठिक छु।
पछिल्लो समय सामाजिक सञ्जालमा छाइरहेका विषयहरूमा बोल्नेहरू प्रत्येक व्यक्तिहरू, सम्प्रेषण गर्ने प्रत्येक मिडियाहरूलाई छानी छानी कारवाही भइरहेको छ, यसमा कतिको अवगत हुनुहुन्छ?
बोल्नेले पनि विचार पुर्याएर बोल्नु पर्यो, सम्प्रेषण गर्ने सम्पादन गर्नेले पनि विचार गरेर सम्पादन र सम्प्रेषण गर्नु पर्यो कि। तपाईँले यो भन्दै गर्दा मैले एउटा बेलायतको उदाहरण दिन्छु। बेलायतमा डेमोक्रेसी आइसकेपछि एकजना महिलाले आफ्नो माथि शरीरको माथिल्ला अङ्गहरूमा कुनै पनि वस्त्र नलाइकन बाटामा हिँडेछन्। प्रहरीले पक्राउ गर्यो। उनले भन्दा किन तिमीले यसो गरेको भन्दा यो डेमोक्रेसी हो, मलाई त आफ्नो वक्षस्थल देखाएर हिँड्ने इच्छा लाग्यो, त्यसैले मैले देखाएँ, मैले के गल्ती गरेँ भनिछन्। त्यतिखेर अमेरिकाबाट एउटा के सिद्धान्त प्रतिपादन भएको थियो भन्दाखेरि आफ्नो स्वतन्त्रताको प्रयोग गर्दै गर्दा अरूको स्वतन्त्रता अपहरण हुन्छ भन्ने कुरालाई पनि विचार गर्नुपर्छ। स्वतन्त्रता निरपेक्ष हुँदैन, सापेक्षिक हुन्छ भनेर बोलिएको थियो कि। यहाँ पनि हाम्रो प्रेस स्वतन्त्रता नेपालमा पनि के हो भने स्वतन्त्रता, पूर्ण स्वतन्त्रता भनेको पनि सापेक्षिक स्वतन्त्रता हो।
भएका ऐन कानुन विधि नियम पद्धतिभन्दा बाहिर गएर चाहिँ जे पाए त्यही बोल्न थालियो भने त्यस्तो व्यक्तिलाई कारवाहीको दायरामा पनि आउनुपर्ने हुन्छ। तपाईँले उठाएका प्रसङ्गमा यही कतै त्यही अवस्था आएर पो त्यसो भएको हो कि भन्ने आभास मलाई हुन्छ।
हजुर, जुन रूपमा सर अहिले पछिल्लो समय मुद्दा चलाउँदाखेरि अभद्र व्यवहार र साइबर क्राइम सम्बन्धी मुद्दाहरू चलाइएको देखिएको छ धेरैजना साथीहरूलाई, मिडियाकर्मीहरूलाई पनि, र त्यो सम्बन्धी अलिक अतिरञ्जित तरिकाले बोले, चरित्र हत्या गरे भन्ने किसिमको छ। चरित्र हत्या कसरी के के गरेर हुन्छ अलिकति प्रश्न।
तपाईँलाई म यसमा एउटा दृष्टान्त बताउँ। कुनै पनि व्यक्तिलाई अपराधी भन्ने अधिकार पनि मिडियामा पनि छैन, तपाईँ हामीलाई पनि छैन। चरित्र हत्या भन्ने कुरो के हो भने आफूले जे गरोसँग त्यो छुट्टै कुरा हो, कसैले गल्ती गर्यो भने त्यसका आफ्नै सजायका भागीदारका कुरा भए, तर अरूले अरू व्यक्तिको व्यक्तिगत जीवनको सन्दर्भमा प्रश्न उठाउने अधिकार कानुनले दिएको छैन। कुनै पनि व्यक्तिको व्यक्तिगत जीवन र उसको व्यक्तिगत जीवनका कार्यको सम्बन्धमा प्रश्न उठाउने अधिकार छैन, एक। दोस्रो कुरा, नाबालक र महिला जोडिएको विषय जहाँ त्यहाँ सतीत्वको प्रश्न आउँछ, त्यस्ता मुद्दा मामिला त हामी बन्द इजलासमाबाट फैसला गर्छौँ, कानुनले त्यही निर्धारण गरेको छ। त्यस्ता व्यक्तिको नाम बहस गर्ने वकिलले त थाहा पाउँदैन भनेपछि अब ती कुरामा ठिक थिए बेठिक थिए, त्यसमा संलग्न दोषी हो होइन, पीडित हो होइन भने त्यो कानुनले त्यसको निर्णय गर्ने हो। तर मिडियाले त्यस्ता व्यक्तिहरूको चरित्रलाई लिएर प्रश्न उठाएर चाहिँ अनावश्यक सामाजिक सञ्जालमा विवाद झिक्नु चाहिँ गैर कानुनी, गैर संवैधानिक हुन्छ।
जुन रूपमा सर अहिले त धेरैले भन्ने गरेका छन्, एउटा कानुनी तर्क त होइन, त्यो आम रूपमा आएको तर्क के भने यी त सार्वजनिक मान्छे हुन्, सार्वजनिक मान्छेको कुरा सार्वजनिक रूपमा आइसकेपछि यो विषयमा हामीले बोल्न नपाउने भन्ने किसिमको तर्क आएको छ। यो तर्क कतिको सुहाउँदो हुन्छ र कतिको कानुन सम्मत हुन्छ?
दुईटा कुरा छन् फेरि तपाईँले भनेका कुरामा एउटा world wide school of thought पनि छ। तपाईँ सेलिब्रेटीको सन्दर्भमा इन्डियामा पनि यस्तै चाहिँ नाम बाहिर आएको थियो, मिडियाहरूले ल्याएको थियो। सार्वजनिक गर्न नमिल्ने नामहरूको सन्दर्भमा पनि कोही सेलिब्रेटी अर्थात् पपुलारिटी प्राप्त गरेको व्यक्ति रहेछ भने ती विषयमा के लिबरलता अपनाएको अन्तर्राष्ट्रिय अभ्यास र अदालतका प्र्याक्टिस छन्। मैले यो भन्दै गर्दा सामान्यतः हाम्रा कानुनका सिद्धान्त के हुन् भन्दा ठुलो सानो अथवा चर्चित चर्चित छैन भन्ने कुराले कानुनको समान संरक्षकत्वबाट वञ्चित गरिँदैन। तर अपवाद स्वरूप के हुन्छ भने कतिपय कुरा चाहिँ लुकाउँदा नलुक्ने प्रकृतिका हुन्छन् नि, त्यस्ता विषय सार्वजनिक भएको विषयमा चाहिँ त्यो सार्वजनिक गरेका व्यक्तिलाई सामान्य अरू अवस्थामा भन्दा दण्डित नगर्ने प्रवृत्ति चाहिँ अन्तर्राष्ट्रिय रूपमा अभ्यास भएको छ। जस्तो तपाईँको दुई चारवटा कुरा म चाहिँ भनौँ, यहाँ सबैले रोशनी शाही भन्ने नाम सुन्यो है, सभामुखको विषयमा यी महिलाको नाम जोडिँदा मिडियाले सार्वजनिक गरे होला नि, त्यो रोशनी शाही भन्ने नाम बाहिर आउनुहुन्थ्यो त? हुँदैन थियो। त्यसो भएका कारण के हो भने कानुनको एउटा आफ्नो ठाउँमा अवस्था भए तापनि कतिपय यस्तो चिज हुन्छ जुन चिज लुकाउनै नसकिने हुन्छ। त्यस्तो अवस्थामा नलुकेको यथार्थतालाई राज्यले बनाएको कानुनको चाहिँ अप्टिमम सजायमा अगाडि बढ्नु चाहिँ गैर कानुनी हुन्छ, अर्थात् त्यसले न्याय प्रदान गर्दैन। कानुन र न्याय भन्ने पृथक अवस्था छ। कानुनको प्रयोग न्याय प्राप्तिका लागि र न्याय समाप्तिका लागि हुन्छ। अब न्याय कसैलाई प्राप्ति गर्ने अनि कसैको हक अधिकार समाप्ति गर्ने कुरा पनि विवेक प्रयोग हुने भएकाले न्यायालय भनेको हो। यहाँ अहिले उठेको के छ भने केही मिडियाका साथीहरूले यही पल्साका काण्डमा पीडितको नाम सार्वजनिक गरे भन्ने विषयमा जहाँ मान्छे चाहिँ केही मिडियाका साथीहरू पक्राउ गरिएको छ, यहाँ चाहिँ बडा विचारणीय प्रश्न पनि छ। हेर्नुहोस्, कतिले जानेर नजानेर वा त्यही जो पीडित हुँ भन्ने छ, जो पीडक हुँ भन्ने छ, उनीहरूले भिडियो सार्वजनिक गरेर आफ्नो पहिचान सार्वजनिक गर्ने, त्यही कुरा मिडियामा सम्प्रेषण गरेका विषयमा चाहिँ अनि आजसम्म थुनामा बसिदिनु परे अवस्था छ नि। यो राज्यले विचार गर्नु पर्थ्यो यो विषय। किन म दोहोऱ्याएर भन्दैछु, यदि त्यसो हो भने मलाई फल्नाले यसो यसो गर्यो भनेर चाहिँ सार्वजनिक गर्ने अधिकार ती बालिकाको पनि थिएन होला नि त, आफ्नो नामसहित। किनभने हामी त, म अझै के भन्दैछु, जो पीडित छ त्यसका तर्फबाट बहस गर्ने वकिललाई नाम सार्वजनिक गर्ने अधिकार छैन भनेपछि त्यसो पाइँदैन थियो होला। जो प्रतिवादी छ उसैले मिडियामा चाहिँ सार्वजनिक गर्यो है, म माथि यस्ता यस्ता कार्य हुँदैछन् र म यस्तो छु भनेर त्यो प्रतिवादी पल शाह भन्ने भाइ पनि थुनामा गइसकेको छ। अनि के गरिन्छ, जसले सुरुमा त्यो श्रव्य दृश्य सार्वजनिक गर्नु नहुने थियो तिनीहरूलाई त्यो विषयमा मुद्दा उठान गरिँदैन, हेर्नुहोस् है। अनि जसले त्यस पछाडि त्यो कुरालाई समाचार बनाए ती व्यक्ति चाहिँ थुनामा बस्नुपर्ने त।
तपाईँको यहाँ राष्ट्रिय टेलिभिजनबाट नामसहित प्रसारण भएका छन् फेरि।
अझै तपाईँले भनेका कुरामा केही राष्ट्रिय मिडियाहरूबाट नामसहित प्रसारण हुँदा ती व्यक्तिहरू आज पनि मिडिया सञ्चालन गरेर बस्ने, अनि केही सामाजिक सञ्जालमा दर्ता भएका तर युट्युब च्यानलहरू छन् तिनीहरूमाथि चाहिँ आज कस्टडीमा राखेर अनुसन्धानको नाममा चाहिँ ती व्यक्तिहरू थुनामा राखिएको अवस्था जुन छ नि, यो पनि एक प्रकृतिको राज्य आतङ्क हो। सबैलाई समान न्याय प्रदान गर्नुपर्छ भन्ने हामी हिजो पनि वकालत गऱ्यौँ, आज पनि गरिरहेछौँ, भोलि पनि गर्छौँ। अनि केहीले नाम सार्वजनिक गरेकामा फुलमाला जस्तो गरिकन वास्तै नगर्ने, अनि युट्युब च्यानलहरूका व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेर थुनामा राख्ने हो त। तिनीहरूलाई एक्सक्युज दिन सकिन्छ। त्यो मुद्दा पनि चलाउने हो भने 2-3 दिनभित्रै मुद्दा उठान गरिदिएर चाहिँ एउटा त्यसको टुङ्गोमा पुर्याइदिनु पर्थ्यो, या त्यो चाहिँ युट्युबबाट चाहिँ नाम नराख्ने शर्तमा निजहरूलाई रिहाई गर्न सकिन्थ्यो। कानुनको प्रयोग गर्दाखेरि मिनिमम चाहिँ सजाय गर्दैखेरि कानुनको मकसद पुरा हुन्छ भने मिनिमम गर्नुपर्छ कि। यसरी प्रेस स्वतन्त्रता भनेर हामीले भन्यौँ। अन्तर्राष्ट्रिय रूपमा पनि केही सेलिब्रेटीहरूको नाम नचाहँदा नचाहँदै पनि बाहिर आएका अवस्थामा राज्यले त्यसरी कानुनको चाहिँ अप्टिमम प्रयोग नगरिराखेको प्र्याक्टिस पनि भइराखेको अवस्थामा यसरी मान्छेहरू पक्राउ गर्नु चाहिँ, यसरी मिडियाहरूलाई चाहिँ पक्राउ गर्नु चाहिँ गैर कानुनी छ। एक दोस्रो, नाम सार्वजनिक गरेदेखि बाहेक अतिरञ्जित भन्ने प्रश्न छ नि। कस्तो बोलिदिँदाखेरि चाहिँ पक्राउ नपर्ने हो, कस्तो बोलिदिँदाखेरि पक्राउ नपर्ने हो भन्ने पनि महत्त्वपूर्ण प्रश्न छ। हेर्नुहोस् तपाईँको कुरामा होला, मैले तपाईँहरूकै सञ्चार माध्यमबाट हेरे केही व्यक्तिहरूले यही पल शाहको विषयमा गएर चाहिँ गेटा गएर चाहिँ जुलुस लगाउने, अनि मिडियामा बोल्दाखेरि पनि एउटी चाहिँ पीडित हो या होइन, एउटी महिलामाथिको सतीत्व नै समाप्त हुने गरिकन प्रश्न उठाउने, यस्ता कार्य गरेका गराएका विषयमा पक्राउ गर्नु, अनुसन्धानको दायरामा ल्याउनु, मुद्दा उठान गर्नु एउटा कुरा हो। तर सामान्य व्यक्तिको हावभाव र सङ्केतका आधारमा गरिएका टिका टिप्पणीलाई चाहिँ त्यसले चाहिँ सार्वजनिक अपराध जस्तो गम्भीर विषय हो भन्ने आधारमा चाहिँ मान्छे चाहिँ त्यसरी थुनामा राखेर कारवाही गर्नु हुँदैन।
सर, आज मात्रै हिजोदेखि बस सुरु भइसकेको छ, जुन चाहिँको बस अब पल शाह बाहिर आउने कि भित्र जाने दुई मध्ये टुङ्गो लगाउने अदालतमा पुगिसकेको छ। बस पनि क्रमशः भइसकेको छ। आज ती नाबालिकाको पक्षको बहस सकिसकेको सङ्केत आइसकेको छ अहिलेसम्म। अब यो समग्र रूपमा तपाईँले त सुरुदेखि नै यो केसलाई तपाईँले डिपली अध्ययन गर्नुभएको छ, प्रत्येक पाटाहरू केलाउनु भएको छ। अब तपाईँले के देख्नु भएको छ पलको भविष्य र बाहिर आउँछन् कि भित्र जान्छन्, अलिकति तपाईँको आफ्नो कानुनी विश्लेषणबाट।
जहाँ नेपाल सरकारका तर्फबाट उपस्थित सरकारी वकिल र पीडितका तर्फबाट उपस्थित भएका कानुन व्यवसायीहरूसँग बेन्चले राखेका जिज्ञासा र ती जिज्ञासामा चाहिँ यो वारदात स्थापित हुने आधार के र यो वारदात भएकै हो भन्ने पुष्टि गर्ने वस्तुनिष्ठ प्रमाण कसरी पुष्टि हुन्छ भन्नेतर्फ इजलासले राखेका प्रश्नहरू र नेपाल सरकारका तर्फबाट सरकारी वकिल र पीडितका तर्फबाट उपस्थित कानुन व्यवसायीहरूको जवाफलाई हेर्दा कतै इजलास चाहिँ तत्काल प्राप्त प्रमाणहरूबाट कसुरदार हो छ कि छैन भन्ने कुरामा चाहिँ मिसिल संलग्न वस्तुनिष्ठ प्रमाणले पुष्टि गर्ला या नगर्ला जस्तो प्रकृतिको अवस्था बेन्चमा देखिएको भन्ने केही कानुन व्यवसायीहरूको कुरा पनि बाहिर आइराखेकै छ। अब प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूको बहसमा त्यसमा फेरि खण्डन मण्डन हुन्छ। अन्तमा अब बेन्चले हेर्नुहोस्, अब फौजदारी प्रकृतिको मुद्दा जुन नाबालिका जोडिएको छ, रेप जस्तो जघन्य प्रकृतिको मुद्दा छ, पीडितले मौकामा बयान गर्दाखेरि पनि चाहिँ आफू चाहिँ बलात्कृत भएको भनेकी छन्, पीडितका बाउले जाहेरी दिएको छ, हाइमन रेप्चर भएको छ भन्ने कुराका आधारमा हाललाई पूर्वपक्षका लागि पठाउनु पनि इजलासले सक्छ। र होइन यी कुराका आधारमा वस्तुनिष्ठ तौरबाट चाहिँ तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिएन भनेर धरौटीमा या साधारण तारिकमा पनि इजलासले छोड्न सक्छ। यही आदेश हुन्छ भनेर त मिडियामा म जतिको जिम्मेवार कानुन व्यवसायीले बोल्नु अलि मिल्दैन होला, त्यसैले यसलाई चाहिँ पर्खिनु नै पर्छ।
होइन सर, यो नजिर के छ जुन रूपमा अहिलेसम्मको यो बलात्कार अर्थात् यो करणीको कानुनमा कोही सामान्य तारिक अर्थात् धरौटीमा छुटेको त्यो किसिमको नजिर छ कि छैन?
होइन, धरौटीमा छुटेका कैयौँ छन्, साधारण तारिकमा छुटेका कैयौँ छन् र पूर्वपक्षका लागि गएका पनि कैयौँ छन्। हुने चाहिँ के हो भन्दा नजिर के छ भन्दा पनि तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार हुन् कि भन्न सक्ने सम्मको अवस्था देखियो भने पूर्वपक्षका लागि थुनामा पठाउने हो। तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार हुन् कि भन्न सकिने अवस्था देखिएन भने धरौटीमा छोड्ने या साधारण तारिकमा छोड्ने हो। यही नजिर पनि यिनै छन्, प्र्याक्टिस पनि यही छ, कानुनले पनि यही भन्छ। अब यी अहिले संलग्न राज्य पक्षद्वारा पेश गरिएका यी 7-8 प्रकृतिका जुन प्रमाणहरू अदालतमा पेश गरिएका छ नि सरकारी वकिलले, यी प्रमाणहरूको ग्रेभिटी कति, यी प्राप्त प्रमाणहरू तत्काल प्राप्त यी प्रमाणहरूले चाहिँ कसुरदार देखिने अवस्था हो कि होइन भन्ने तर्फको बहस चाहिँ मैले मिडियामा भन्दा पनि इजलासमा नै हुने बहस भएकाले यति विषय चाहिँ अहिले बोल्न मिलेन।
हजुर, अनि अर्को कुरा सर, कतिपयले अहिले के प्रश्न उठाइरहेछन् भने आम सर्वसाधारणले उठाएको प्रश्न, जुन रूपमा त्यो गिरोहभित्र संलग्न अर्थात् पलका म्यानेजर चाहिँ अनुसन्धानको घेरामा तानिनु र उहाँमाथि मुद्दा चल्नु, त्यही उसमा सेम एउटै तरिकाले संलग्न दुर्गेश थापा लगायत उहाँहरू चाहिँ सामान्य बयान दिएर बाहिर निस्किनु, बाहिर आउनु, यो कतिको कानुन सम्मत छ, यसलाई अलिकति विश्लेषण गर्नु।
होइन, अनि तपाईँहरू जस्तै मिडिया कर्मी जहाँ नामै प्रसारण गर्नुभयो ऋषि धमला अहिले पनि कार्यक्रम चलाएर हिँड्नु, अनि तपाईँहरू जस्तै केही साथीहरू अहिले थुनामा जानुपर्ने कारण के जस्तै उत्तर हो तपाईँको। तर के चाहिँ हो भन्दाखेरि अब म्यानेजरले चाहिँ म चाहिँ यो सबै यो काण्ड घटाउनका लागि संलग्न थिए भनेर मिडियामा बोल्दै आए, दुर्गेश लगायतका व्यक्तिहरू आएका छैनन्। अनि दोस्रो कुरा यसलाई अतिरञ्जित गरियो भन्ने आधारमा यसमा चाहिँ पीडितको केही कुरा अगाडि बढ्यो होला। अब यो पलका तर्फबाट जाहेरी परेको भए यो अरू व्यक्ति पनि पक्राउ पर्थ्यो होला, अब पलका तर्फबाट जाहेरी पनि परेन। अब प्रतिवेदनका आधारमा राज्यले मुद्दा उठान गर्न सक्थ्यो प्रहरीले, त्यो पनि नगरेका कारण मुद्दा उठान नभएको हो। तर मुद्दा उठान नभए पनि दुर्गेश लगायतका व्यक्तिहरूलाई प्रहरीले बोलाएर बयान लिएर कागज गराएर चाहिँ राखेको छ। ती चाहिँ राज्य पक्षका साक्षीहरू, पीडिततर्फका साक्षीहरूका रूपमा चाहिँ गवाहका रूपमा उनीहरूको हैसियत निर्धारण हुन्छ। भोलि अदालतले पनि बोलाउँछ।
हजुर, अनि अर्को आम प्रश्न सर, जुन रूपमा 2-3 ठाउँमा मुद्दा चलाइएको भन्ने छ, अब त्यो ठाउँबाट त्यहाँबाट जिल्ला अदालतबाट पल शाह यदि सामान्य तारिक अर्थात् केही गरी बाहिर निस्क्यो भने अर्को ठाउँमा फेरि सुरु हुन्छ कि हुँदैन, मुद्दा चल्छ कि चल्दैन?
होइन, साधारण तारिकमा छुटे पनि, धरौटी माग भए पनि या पूर्वपक्षका लागि गए पनि त्यो मुद्दामा पनि थुन्चेकको बहस हुन्छ। अनि
अझ सुरु नै यो प्रक्रिया अझ सुरुदेखि सुरु हुन्छ।
फेरि सुरु हुन्छ त्यहाँ पनि। दुई ठाउँमा दुईटा छुट्टा छुट्टै वारदात भनेर राज्यले मुद्दा अगाडि बढायो, अभियोग पत्र दर्ता भयो। अब यो छुट्टा छुट्टै विषय हो कि होइन? व्यक्ति एउटै, पीडित एउटै, प्रतिवादी एउटै, अनि घटना एउटै, अब ठाउँ समय फरक भन्ने चिजलाई चाहिँ एउटै वारदात मान्ने कि नमान्ने भन्ने कुरा एउटा बहसको विषय छ। यो पनि मिडियाको ट्रायल भन्दा पनि यो अदालतमा हामीले गर्ने बहस हो। यो विषयमा सामान्यतया अब अहिले के बोल्न त मिलेन, दर्ता भइसकेको छ। कानुनको सिद्धान्त चाहिँ के हो भने एउटै विषयमा एउटै अदालतमा एउटै वादी प्रतिवादीको विषयमा मुद्दा चल्ने हो, एउटै वारदातमा फरक फरक ठाउँमा मुद्दा चल्दैन भन्ने सम्मको छ। अब यसलाई वारदात एउटै मान्ने कि नमान्ने भन्ने अदालतले फैसला गर्छ पछि।
हस् सर, तपाईँको महत्त्वपूर्ण समयको लागि यी कानुनी पाटोहरू अलिकति प्रष्ट पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।